रवि लामिछानेमाथि अनुसन्धान गर्न 15 दिन म्याद थप। लामिछानेले सहकारीलाई चेक काटेको भेटियो। इजलासमा रविले भने, देशभरि मुद्दा हालेर हैरान गरियो श्रीमान। कास्कीमा मुद्दा दर्ता हुनु अघि नै रविलाई चितवन लैजाने तयारी। स्वर्णलक्ष्मीबाट पूर्व डीआईजी जोशीले 1 करोड 30 लाख ऋण लिएको भेटियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। स्वास्थ्य परीक्षणपछि दुर्गा प्रसाई वीर अस्पतालमा भर्ना। एमाले महानगरको पत्र बुझेन, जरिवाना नतिर्ने अडान। एमाले नेता राजेन्द्र गौतमलाई प्रश्न, बालेनले तोकेको जरिवाना कहिले तिर्नुहुन्छ? फोहोर व्यवस्थापनको विषयमा राजनीति नगरौं, उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। राष्ट्रिय गौरवका आयोजनाको कामप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट, गति दिन प्रमुखहरूसँग लिए स्पष्टता। राष्ट्रिय गौरवका आयोजनाका समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री ओलीको निर्देशन। कम्बोडिया पुगेर सीके राउतले गरे प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना। राहदानी विभागको कम्प्युटरमा भाइरस पस्यो, सेवा ठप्प। राहदानी वितरण रोकिएपछि सेवाग्राहीहरू आक्रोशित। राहदानीको काम आंशिक सुचारू, प्राविधिक टोलीले काम गरिरहेको दावी। पूर्व मन्त्रीको संलग्नतामा मानव तस्करी प्रकरण, प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमा पेश गरे प्रहरी विधेयक। सार्क राष्ट्रबीच सम्बन्ध बलियो बनाउन पत्रकारिताको भूमिका महत्त्वपूर्ण रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्षमा उमेश श्रेष्ठ मनोनित। नेताहरूको कार्यविभाजन टुङ्गिएको छैन, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। संसदमा पेश भएका विधेयकहरू 60 दिनभित्र पास गर्ने गरी काम गर्दैछौँ, उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। मृत्यु पश्चात मानव अङ्ग दान गर्ने परिवारलाई 2 लाख दिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्णय। सबैको पहुँचमा गुणस्तरीय खानेपानी सेवा पुर्याउनु सरकारको प्रमुख दायित्व रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। अस्ट्रेलियाकी राजदूतमा चित्रलेखा यादव नियुक्त। उपनिर्वाचनमा बिना अनुमति सवारी साधन चलाए 25,000 जरिवाना हुने। स्थानीय तह उपनिर्वाचन हुने स्थानमा मंसिर 16 गते सार्वजनिक बिदा दिन सिफारिस। बुद्ध ज्ञानलाई अनुसरण नगर्ने हो भने हाम्रो गौरवको कुनै औचित्य रहँदैन, पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। पाण्डेले भने, प्रज्ञा प्रतिष्ठानमा प्राज्ञिक बहस नहुनु दुखद छ। प्रतिनिधि सभाका सचिव अधिकारीले 5 महिना नपुग्दै दिए राजीनामा, अधिकारीको राजीनामा स्वीकृत। धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण, मुक्तिनाथ र नवराजको नाम सिफारिस। बीआरआई अनुदान वा सहुलियत ऋणमा लिनुपर्छ भन्ने पार्टीको धारणा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको भनाई। औद्योगिक क्षेत्रमा लगानीको वातावरण बनाउन नीतिगत सुधार आवश्यक रहेको निजी क्षेत्रको जोड। नेपाल एयरलाइन्सले माथिल्लो दरमा अन्तर्राष्ट्रिय हवाई टिकट नबेच्ने। सर्वसाधारण भन्छन्, धरहराको शुल्क बढी भयो तर पहिलाको भन्दा व्यवस्थित छ। जलवायु जन्य प्रकोप सम्बोधन हुने गरी यातायात पूर्वाधार निर्माण हुनुपर्ने यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। रोजगारीको माग गर्दै मध्य प्रदेशका शहीद परिवारको प्रदर्शन। घट्न थाल्यो डेंगू संक्रमण, जोखिम कायमै रहने। सुनसरीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमान श्रीमतीको मृत्यु। साताको पहिलो दिन आइतबार सेयर बजारमा कारोबार घट्यो। नेप्से परिसूचक 2667 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली आक्रमणबाट 17 प्यालेस्टाइनीको मृत्यु। लेबनानी सेनाले दक्षिणमा पनि उपस्थिति बलियो बनाउने प्रधानमन्त्री नाजिब मिकातीको भनाई। खेल खबरमा अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीको घोषणा र सूर्य नेपाल गल्फ टुरको नयाँ सिजन आजबाट सुरु हुँदै। र आजको हेल्थ टिप्समा रहनेछ, कहिल्यै चुरोट नपिउनेलाई पनि किन हुन्छ फोक्सोको क्यान्सर, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 10 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 25 तारिक, मङ्सिर कृष्ण पक्षको दशमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न 15 दिन म्याद थप सम्बन्धी प्रसङ्गबाट। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न 15 दिन म्याद थप गरेको छ। भीमलाल बेलबासीको इजलासले रविलाई अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पछिल्लो पटक गत कार्तिक 25 गते थपिएको 13 दिनको म्याद सकिएपछि प्रहरीले जिल्ला अदालतमा आइतबार उपस्थित गराएको थियो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि उनी 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रणालीमा प्रयोग गरेर अपचलन गरेको आरोप लामिछानेमाथि छ। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्धक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध उजुरी परेको छ। संसदीय छानबिन विशेष समितिले पनि उनीहरूलाई दोषी देखाउँदै थप अनुसन्धानका लागि सिफारिस गरेको थियो। समितिको सिफारिस लगत्तै रवि र छविलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ भने जीवी राई फरार छन्। चितवनको सहारा सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप रवि लामिछानेलाई छ। जिल्ला अदालत चितवनले मङ्सिर 7 गते रवि सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम सहकारी र चितवनको सहारा सहकारीबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको देखिएको छैन। तर यी सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा पनि रवि पनि जोडिएकाले उनी अनुसन्धानको दायरामा परेका हुन्। रासोपाले भने लामिछानेको पक्राउलाई राजनीति प्रेरित भएको दावी गर्दै आएको छ। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरी स्रोतले पुष्टि गरेको छ। गोर्खा मिडिया नेटवर्कले रवि लामिछानेको हस्ताक्षर सहित सुप्रिम सहकारीलाई गरेको भुक्तानीको चेक फेला पारेका छौँ, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने। उहाँसँग यसबारे सोधपुछ र लिखित बयान भइसकेको छ। सहकारी ठगीको अभियोगमा उहाँको संलग्नता पुष्टि गर्ने यो महत्त्वपूर्ण प्रमाण हो। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट पटक पटक रकम लिएको गोर्खा मिडिया प्रणालीले त्यही सहकारीलाई 40,42,000 रुपियाँ फिर्ता गरेको चेक छ। तिनमा लामिछानेको पनि हस्ताक्षर छ। स्रोतका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। चेक देख्नासाथ उहाँ आश्चर्यचकित भए जस्तो गर्नुभयो र बयानका लागि समय चाहिन्छ भन्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकृतले भने त्यति बेला रविको बयानका लागि किन अस्वाभाविक ढिलाइ गरेको भनेर सबैले प्रश्न उठाएका थिए। तर उहाँले कानुन व्यवसायीसँग सल्लाह गर्न बारम्बार समय मागेपछि ढिलाइ भएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घररामा छाड्ने गरेको जिकिर गरेका छन्। उनले भनेका छन्, ड्रयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्छ। अझै पनि उहाँले सहकारीसँग ऋण लिएको र त्यसको कारोबारमा आफ्नो संलग्नता रहेको स्वीकार्नु भएको छैन, तर हामीले उहाँ संलग्न रहेको पुष्टि हुने धेरै आधार भेटिसकेका छौँ, प्रहरी स्रोतले भन्यो। आफ्नै हातले हस्ताक्षर गरेको चेकबाट भएको भुक्तानीमा समेत उहाँले अरूले छलछाम गरेको र झुक्क्याउनमा पारेको हुन सक्ने भनेर बयान दिनुभएको छ। रूपन्देहीमा जिल्ला सरकारी वकिलको कार्यालयमा सरकारी वकिलहरूको रोहबरमा बयान भएको थियो, जहाँ लामिछानेलाई उनले काटेको चेकबारे सोधिएको थियो। त्यसमा पनि उनले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम ल्याउने विषयको सम्पूर्ण जिम्मेवारी अध्यक्ष जीवी राईकै भएको बताएका छन्। उनले सुप्रिम सहकारीसँग कुनै कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी नभएको दावी गरेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएका कुनै पनि आर्थिक क्रियाकलापमा मेरो संलग्नता छैन र मेरो जानकारीमा पनि छैन, लामिछानेले संसदीय विशेष छानबिन समितिलाई समेत बयानमा भनेका थिए। म लगायत धेरै व्यक्तिहरूको नाममा नक्कली खाता बनाई कारोबार गरेको अनुसन्धानले नै प्रमाणित गरेको देखिएको हुँदा उक्त कार्य गर्ने व्यक्ति नै जिम्मेवार हुनुपर्छ। म संलग्न नभएको विषयमा मैले जिम्मेवारी कसरी लिने? सुप्रिम सहकारीबाट विभिन्न व्यक्तिको नाममा 64 करोड 29 लाख रुपियाँ ऋण प्रवाह भएको छ। त्यसमध्ये रवि लामिछानेको नाममा 2 करोड ऋण प्रवाह भएको थियो, जसलाई लामिछानेले अस्वीकार गर्दै आएका थिए। सुप्रिमबाट गोर्खा मिडिया प्रणालीमा करिब 6.5 करोड रुपियाँ ऋण प्रवाह भएको देखिन्छ। लामिछानेमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेका बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। तत्कालीन प्रतिपक्ष नेपाली कांग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रसाकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यसक्रममा एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यसक्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिमा प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी कुमार रम्तेल सचिव रहेकोबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। संसदीय समितिका संयोजक एमाले सांसद सूर्य थापा आफूहरूले जाँच गर्दासम्म लामिछानेले सहकारीमा काटेको चेक नभेटिएको बताउँछन्। अहिले उहाँले नै काटेको चेक भेटियो भन्ने मैले पनि सुनेको छु। यदि त्यसो हो भने सहकारीबाट गोर्खा मिडियाले लिएको कुनै ऋण र लगानीबारे आफूलाई थाहा नभएको भन्ने उहाँको दावी स्वतः खण्डित हुन्छ, थापाले भने। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। प्रहरीले उनीहरूमाथि गोर्खा मिडिया नेटवर्कमा रकम गएको 5वटै सहकारीमा अनुसन्धान गरिरहेको छ। संगठित सहकारी ठगीको कसुरमा मात्र भए लामिछाने लगायतको अनुसन्धान प्रतिवेदन यतिबेला प्रहरीले सरकारी वकिल कहाँ बुझाइसक्नु पर्थ्यो। तर अहिले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण ऐन विपरीतको कसुरमा अनुसन्धान भइरहेकाले प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु उलियाले बताए। उलियाले भने अनुसन्धान अझै पूरा भइ नसकेकाले थप हिरासत राख्नलाई अनुमति माग्दै आइतबार अदालत उपस्थित गराएका छौं। अदालतले लामिछानेलाई 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। एसपी ओलिया र कास्की प्रहरीका डीएसपी बसन्त शर्माले भने लामिछानेको चेकबारे प्रतिक्रिया दिन चाहेनन्। सहकारी रकम अपचलनमा हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेले आफ्नो अन्तिम आशा भनेकै अदालत मात्रै भएको बताएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासीको इजलासमा लामिछानेले आफ्नो भनाइ राख्ने क्रममा यस्तो बताएका हुन्। उनले आफ्नो मुद्दा सुरुदेखि नै राजनीतिकरण भएको अदालतमा बहसका क्रममा उल्लेख गरे। वास्तविक सहकारी पीडितमाथि भने अन्याय भएको लामिछानेले तर्क गरे। सहकारी क्षेत्रका समस्या समाधानका लागि आफूले नै पहल गरेको रविले उल्लेख गरे। त्यस्तै उनले आफू पहिलेदेखि सञ्चारकर्मी भएको र आफू पब्लिक सर्भिलेन्समा बसेको र आफ्ना कर्म जहिल्यै सार्वजनिक नै रहेको पनि बताए। म पब्लिक सर्भिलेन्समा सधैँ बसेको मान्छे हुँ, टेलिभिजन खोल्दाखेरि लुकेर खोलिएको थिएन। लामिछानेले बहसका क्रममा भने त्यतिखेर सार्वजनिक ऐलान गरेर यी सञ्चालकहरूसँग म काम गर्दैछु, यिनको केही उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकार त्यसबारे समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै थियौँ। रविसँगको भनाइमा न्यायाधीश बेलबासेले यो अनुसन्धानको चरण भएको, दोषी नभनिएको र निर्दोष हुन सक्ने रविलाई बताएका थिए। उनले कसले पोल्यो भन्दा पनि तथ्यले के देखायो भन्ने आधारमा निर्णय हुने उल्लेख गरेका थिए। त्यस्तै उनले आफूलाई देशभरि मुद्दा हालेर हैरान बनाइएको गुनासो पोखेका थिए। त्यसमा न्यायाधीश बेलबासेले अहिले कास्कीबाट छुटे पनि अन्य जिल्लामा समेत पक्राउ पूर्जी जारी भइसकेको र त्यहाँबाट पनि पक्राउ पर्ने जनाएका थिए। बरु कास्कीबाटै अन्य जिल्लामा गएर अनुसन्धानमा सघाउने विकल्प न्यायाधीशले रविलाई सुझाएका थिए। अदालतले आइतबार नै उनलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। सहकारीको रकम अपचलनको अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्कीमा मुद्दा दर्ता हुनुअघि नै चितवन प्रहरीले बयानका लागि लैजाने तयारी गरेको छ। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पूरक जाहेरी लिएर अनुसन्धान गरिरहेको चितवन प्रहरीले चितवनको पनि बयान सकियो भने एकैपटक मुद्दा दर्ता गर्न सहज हुने गरी गृह कार्य थालेको हो। प्रहरीले जिल्ला अदालत चितवनबाट शुक्रबार लामिछाने लगायत पूरक जाहेरी दर्ता भएका सबैलाई हिरासतमा लिनको लागि नै पक्राउ पूर्जी लिइसकेको छ। सहारा सहकारीबाट रकम गएका 5वटा संस्थाका 10 जना विरुद्ध किटानी जाहेरी परेको थियो। चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रले सकेसम्म कास्की अदालतमा मुद्दा दर्ता हुनु अगावै अनुसन्धानको लागि चितवन लैजाने तयारी गरे पनि कहिले ल्याउने भन्ने टुङ्गो नलागेको जानकारी दिए। उनले भने, हामीले पनि उता मुद्दा दर्ता हुनअघि यताको पनि बयान सक्न पाए हुने भनेर तयारी गरिरहेका छौँ, तर कुन दिन ल्याउने भन्ने टुङ्गो छैन। सम्पत्ति शुद्धिकरण र संगठित अपराध दुवै जाहेरी लामिछानेमाथि भएकोले प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानूनी व्यवस्था छ।
पूर्व डीआईजी छविलाल जोशीमाथि काठमाडौँको कालीमाटीमा सञ्चालित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको रकम अपचलनबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका प्रतिनिधिले जोशीलाई पोखराबाट काठमाडौँ लगेर बयान लिए। बयान सकेर उनलाई पुनः कास्कीमा फिर्ता ल्याइएको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट जोशीको नाममा 1 करोड 30 लाख ऋण निकासा भएको भेटिएको छ। अनुसन्धान अधिकृतहरूले जोशीसँग त्यही विषयमा केन्द्रित भएर बयान लिए। आफ्नो नाममा निकासा भएको ऋणबारे जोशीले अनभिज्ञता प्रकट गरेका छन्। ऋण लिनुअघि आफ्नो नामबाट पेश भएको निवेदनबारे प्रश्न गर्दा जोशीले अनुसन्धान अधिकृतहरूलाई प्रतिप्रश्न गरी मेरो हस्ताक्षर देखिन्छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार स्वर्णलक्ष्मीबाट ऋण लिनुअघि पेश गरेको निवेदनमा जोशीको ठेगाना उल्लेख छैन। उनको नाम मात्रै उल्लेख भएको ठेगाना र हस्ताक्षर नभएको अनुसन्धानबाट देखिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, निवेदनमा उहाँको हस्ताक्षर देखिएन। जोशीको नाममा निकासा भएको 1 करोड 30 लाख सहकारीमा नै फिर्ता भएको अनुसन्धानबाट देखिएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे जोशीले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। उनले भनेका छन्, म संलग्न छैन। गोर्खा मिडिया नेटवर्कमा पूर्व गृहमन्त्री रवि लामिछाने र स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष जीबी राईसँग व्यापारिक साझेदारीमा काम गर्दा आफू फँसेको उनले बताएका छन्। सहकारीको रकम गीतेन्द्र बाबु अर्थात् जीबी राईले गोर्खा मिडियामा ल्याएको जोशीले बताएका छन्। बयानमा उनले भनेका छन्, सहकारीबाट ल्याएको रकम मैले 1 रुपियाँ पनि खर्च गरिन। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण र आधार पेश गर्न गृह मन्त्रालय र प्रहरीका नाममा आदेश जारी गरेको छ। प्रसाईलाई गैरकानूनी रूपमा थुनामा राखिएको भनी दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश डाक्टर मनोज शर्माको इजलासले लिखित जवाब पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले प्रसाईलाई समेत अदालतमा उपस्थित गराउनु भनी आदेश दिएको छ। यता अदालतले भने प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको साइबर ब्युरोका डीआईजी नविन्द अर्यालले बताएका छन्। अदालतले 5 मङ्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जियाटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यसक्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापा बताउँछन्। अहिले प्रहरीले प्रसाईमाथि व्यवसायीहरूलाई धम्क्याएर चन्दा मागेको आरोपमा पनि अनुसन्धान गरिरहेको छ। प्रसाईका छोरा निराजन प्रसाईले आफ्नो बाबुलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावीसहित गत शुक्रबार निवेदन दर्ता गरेका थिए। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाई वीर अस्पतालमा भर्ना भएका छन्। अदालतको आदेश अनुसार स्वास्थ्य परीक्षण गर्न लैजाँदा चिकित्सकको सल्लाह अनुसार उनलाई भर्ना गरिएको साइबर ब्युरोका एकजना अधिकृतले बताएका छन्। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पौडेलले प्रसाईलाई उचित उपचारको प्रबन्ध गर्न प्रहरीलाई निर्देशन दिएकै थिइन्। प्रसाई क्यान्सरका बिरामी हुन्। सत्तारूढ दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना सहितको पत्र बुझ्न अस्वीकार गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको हो। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको छ। शुक्रबार एमाले गरेको जागरण सभामा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले जरिवाना पत्र लेखेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजकलाई नै चिठी बुझाउन आग्रह गरे। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन आग्रह गरे। उनले भने, यो चिठी बेठिक ठाउँमा आइपुग्यो। यो चिठीको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। महानगरले सामान्य कुरा के बुझ्नुपर्छ भने आयोजक हो भन्ने कुरा थाहा पाउनुपर्छ। यो चिठी बुझाउन यसरी जे हरकत गरिएको छ एकदमै बेठिक भएको छ। मेयर साहबले जे कुरा गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदा त्यस्तो तरिकाले आइँदैन। जो आयोजक हो आयोजकलाई लगेर चिठी बुझाउनुहोला। उनले कार्यक्रम नसकिँदै सञ्चार माध्यममा पत्र पुगेको भन्दै आक्रोश व्यक्त गरे। उनले एमाले कार्यक्रम गरेका हरेक ठाउँमा सरसफाई गरेको पनि दावी गरेका छन्। नेकपा एमाले गत शुक्रबार काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्दा निस्किएको फोहोर व्यवस्थापन नगरेको भन्दै काठमाडौँ महानगरपालिकाले सोही दिन 1 लाख जरिवाना तिर्नुपर्ने पत्र काट्यो। महानगरपालिकाले त्यस्तो पत्र काटेपछि एमालेका नेताहरूले मेयर बालेन शाह एमाले विरुद्ध परिचालित भएको टिप्पणी गरे। महानगरपालिकाले काटेको पत्रपछि बालेन भर्सेस एमालेको लडाईँ जस्तै देखिएको छ र गल्ती नै नगरी जरिवाना नतिर्ने एमाले नेताहरूको भनाई सार्वजनिक भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको टोली आइतबार पत्र बुझाउन च्यासल स्थित केन्द्रीय पार्टी कार्यालय पुग्दा एमाले दर्ता गर्न मानेन। यस्तो अवस्थामा एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतमलाई तपाईहरू महानगरलाई जरिवाना कहिले तिर्नुहुन्छ भनेर प्रश्न गर्दा गौतमले भने, हामीले मङ्सिर 7 गते दरबार मार्गमा जागरण सभाको आयोजना गरेका हौं। त्यो सभा सम्पन्न भएपछि हाम्रा स्वयंसेवकहरू, युवा विद्यार्थीहरू र महिलाहरूले कार्यक्रम गर्दा भएको सबै फोहोर एक ठाउँमा जम्मा गरेर महानगरपालिकालाई जम्मा भएको फोहोर फाल्ने कन्टेनर पठाइदिन भनेर आग्रह गर्यौं। हाम्रो त्यो आग्रहलाई महानगरले हुन्छ हुन्छ भन्यो, तर कन्टेनर नपठाएर इग्नोर गर्यो। बरु उसले हतार हतार एमाले फोहोर गरेकाले महानगरका तर्फबाट 1 लाख रुपियाँ जरिवाना गरिएको छ भनेर पत्र सार्वजनिक भयो। यो भनेको एउटा मेयरले पोलिटिकल स्टन्टबाजी गरेर एमालेलाई बदनाम गर्न खोजेको हो भन्ने हाम्रो बुझाइ हो। मेयर बालेन शाहको यो तरिकासँग नेकपा एमाले गम्भीर असहमति व्यक्त गर्दछ, किनभने हामीले कार्यक्रम गर्दा जम्मा भएको फोहोर हामी आफैले उठाउनुपर्छ भन्ने नैतिक दायित्व महसुस गरेर फोहोर जम्मा नै गरिसकेका थियौं। पत्रको औचित्य नभएकाले पत्र नबुझेका हौं, उनले भनेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले फोहोर व्यवस्थापनको विषयमा कसैले पनि राजनीति गर्न नहुने बताएका छन्। आइतबार सिंहदरबारमा फोहोर मैला व्यवस्थापन उच्चस्तरीय समितिको बैठकमा उप प्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा राजनीति गर्न नहुने बताएका हुन्। फोहोर व्यवस्थापनमा भइरहेको राजनीतिलाई अब टाढा राख्न जरुरी रहेको उल्लेख गर्दै उनले भने, देशको राजधानीकै फोहोर व्यवस्थापन गर्न नसक्नेले अरू के कुरा व्यवस्थापन गर्न सक्छौं। संघीयताको मर्म अनुसार तिनै तहका सरकारले आफ्नो कार्यक्षेत्रमा फोहोर व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने उनको धारणा छ। मन्त्री सिंहले भने, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्नका लागि धेरै समय गइसकेको छ। स्थानीय तहको निर्वाचनपछि यसको आवाज अझ धेरै उठेको पायौं। छलफल मात्र गर्ने, पत्र पत्रिकामा समाचार बन्ने काम मात्र भयो। छलफलपछि के एक्सन भए भन्ने विषयका समाचारहरू बन्न आवश्यक छ। संघीयताको स्पिरिट अनुसार तीन तहको जुन सरकार छ, कुनै पनि सरकारले मिनिमाइज नगरिकन निर्णय गरेर फोहोर व्यवस्थापनको प्रक्रिया अगाडि बढाउनै पर्छ। उनले भने, फोहोर मैलामा राजनीति गरेर त भएन नि त, कुरा आदर्शको गर्ने, काम चाहिँ ठिक विपरीतको गर्ने। फोहोर व्यवस्थापन सबैको सरोकारको विषय भएको भन्दै उनले फोहोर मैलाको सवालमा पनि विधिको शासन अनुसार चल्नुपर्ने बताए। शहरी विकास मन्त्रालयमा आइतबार बिहान बसेको फोहोर व्यवस्थापन उच्चस्तरीय समितिको बैठकमा मन्त्री सिंह सहित ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन लगायत सहभागी थिए। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह भने उपस्थित भएनन्। काठमाडौँ महानगरबाट प्रमुख कार्यकारी सहभागी थिए। यसैगरी प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शहरी विकास मन्त्रालयका सचिवहरू तथा धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख र नुवाकोटको ककने गाउँपालिका अध्यक्ष पनि बैठकमा सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामको गतिलाई तीव्रता दिने विषयमा आइतबार सम्बन्धित मन्त्री, सचिव, आयोजना प्रमुख लगायतसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उक्त छलफलमा विभिन्न 24 राष्ट्रिय गौरवका आयोजनाको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायको प्रस्तुतिकरण गरिएको छ। ती आयोजनामा स्रोत सुनिश्चितता, न्यून बजेट, जग्गा अधिग्रहण, रुख कटान, बाढी पहिरोका कारण सडकमा अवरोध, प्रक्रियागत झमेला, मुआवजा विवाद, कानुनी मुद्दा जस्ता समस्या देखिएका छन्। हालसम्म 80% प्रगति भएका आयोजनामा मेलम्ची खानेपानी आयोजना र पशुपति क्षेत्र विकास कोष रहेका छन् भने 50 देखि 80% सम्पन्न भएका आयोजनामा पुष्पलाल अर्थात् मध्य पहाडी राजमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी कोरिडोर मार्ग, रानी जमरा कुलरिया सिंचाई आयोजना, भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना, लुम्बिनी विकास कोष लगायत छन्। अन्य आयोजना 10 देखि 50% प्रगतिको स्थितिमा छन् भने 10% भन्दा कम काम भएका आयोजनामा बुढीगण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। बैठकको प्रारम्भ गर्दै प्रधानमन्त्री ओलीले अहिलेको अवस्था सन्तोषजनक नभएकाले कामलाई गति दिन के के गर्न सकिन्छ, वर्तमान सरकार आएपछि नयाँपनका साथ कामलाई गति दिन के के नयाँपन गरियो भन्ने विषयमा आयोजना प्रमुखहरूबाट स्पष्टता लिएका थिए। प्रधानमन्त्री ओलीले सधैँझैँ काम गरेर नपुग्ने भएकाले नयाँ र परिवर्तित सोचका साथ उत्पादन र रोजगारी वृद्धि गर्ने गरी आयोजना अघि बढाउन आवश्यक रहेकाले उत्पादन गर्न सम्भव हुने क्षेत्रमा मुलुकलाई आत्मनिर्भर गराउन किन नसक्ने भन्ने प्रश्नलाई ध्यानमा राख्नुपर्ने बताए। छलफलमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, रक्षा मन्त्री मानवीर राई, वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी, खानेपानी मन्त्री प्रदीप यादव, प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एकनारायण अर्याल, सम्बन्धित सचिवहरू र आयोजना प्रमुखहरूको सहभागिता रहेको थियो। ओलीले राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्या तत्काल समाधान गर्न पनि निर्देशन दिएका छन्। गौरवका आयोजनाको गति तीव्रता दिने विषयमा सम्बन्धित मन्त्री, सचिव र आयोजना प्रमुख लगायतसँग छलफलका क्रममा प्रधानमन्त्री ओलीले कहाँ कहाँ के के अवरोध हो, तिनको समाधानको उपाय के के हो भन्ने पहिचान गरेर कुन निकायबाट निर्णय हुनुपर्ने हो तत्काल गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले प्रक्रियागत झमेला, अदालती मुद्दा मामिला, ढिलासुस्ती, अस्पष्ट योजना, स्रोतको सुनिश्चितता नहुने, न्यून बजेट जस्ता समस्याको समाधान खोज्न आग्रह गर्दै देशकै ढुकुटीमा रकम अभावका कारण कुनै आयोजना सञ्चालन हुन नसक्ने स्थितिमा पनि के गर्ने भन्ने निर्णयमा पुग्न आवश्यक रहेकोमा जोड दिए। उनले कुनै आयोजना सुरु भएपछि त्यसको उत्पादन र उपयोग सम्बन्धी निर्माण पनि एकैसाथ गर्न आग्रह गर्दै एकीकृत आयोजनाका रूपमा अगाडि बढाउन आग्रह गरे। समस्या छन् भने समाधान गर्नुपर्छ, आयोजनाहरूलाई लट्किन दिनु हुँदैन। फाइल अघि बढाएपछि त्यसका पछि पछि मान्छे पनि कुदाउने अवस्था हुनु हुँदैन। बाजेका पालामा सुरु भएका योजना नाति नातिनाका पालामा सञ्चालन हुने स्थिति हुनु हुँदैन। प्रधानमन्त्री ओलीले भने यो आयोजनाको ब्रेक थ्रु भयो भनेर त्यहाँ जनताले हेर्न गएर मात्रै पुग्दैन, खेतमा पानी पुग्नु पर्यो। हामीले सपना बाँड्ने होइन, परिवर्तन र प्रतिफलको अनुभूति दिने हो, त्यसअनुसार काम गर्न सक्नुपर्छ। प्रधानमन्त्री ओलीले निर्माण व्यवसायीले ठिक ढंगले समयमा काम गर्नुपर्ने र सरकारी पक्षले ठेकेदारलाई अनावश्यक दुःख दिने नभई सहजीकरण गर्ने गरी काम गर्नुपर्ने बताए। आयोजना सञ्चालनका क्रममा स्थानीयवासीका जायज माग भए पूरा हुनुपर्ने र नाजायज माग वा अवरोध आएमा स्थानीय सुरक्षा निकायले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने उनको भनाइ थियो। छलफलमा विभिन्न 24 राष्ट्रिय गौरवका आयोजनाको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायहरूको प्रस्तुतिकरण गरिएको थियो। एसियाली राजनीतिक पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभामा भाग लिन कम्बोडिया पुगेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नपाएको गुनासो गरेका छन्। शनिबार कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचो हुनसेनसँग भेटेपछि जनमतका अध्यक्ष राउतले यस्तो गुनासो गरेका हुन्। हुन सेनसँगको भेटपछि उनले आफ्नो सामाजिक सञ्जाल एक्समा लेखेका छन्, कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचोसँग भेटवार्ता, बरु नेपालकै प्रधानमन्त्री भेट्न साह्रै गाह्रो। प्रधानमन्त्री ओली नेतृत्वको सत्ता गठबन्धनमा सीके राउत नेतृत्वको जनमत पार्टी पनि रहेको छ। जनमत पार्टीले ओली नेतृत्वको संघ सरकारलाई समर्थन जनाएको छ भने मध्य प्रदेश सरकारको नेतृत्व गरेको छ। सत्ताधारी दलकै अध्यक्ष राउतले देशका प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो कम्बोडियामा गएर गरेका छन्। त्यसमा पनि त्यहाँका प्रधानमन्त्री हुन सेनसँगको तस्बिर राखेर टिप्पणी गरेकोमा त्यसको आलोचना भइरहेको छ। अध्यक्ष राउतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेको बेला पनि यस्तै टिप्पणी गरेका थिए। सञ्चार माध्यम मार्फत उनले आफूले प्रधानमन्त्रीसँग भेट्न नपाएको गुनासो गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि अध्यक्ष राउतले ओली नेतृत्वको सरकारको आलोचना गरेका थिए। त्यसरी आलोचना गरेपछि प्रधानमन्त्री ओलीले राउतलाई बोलाएर नै स्पष्टीकरण लिएका थिए। सत्ता गठबन्धनको बैठकमा समेत प्रधानमन्त्री ओलीले राउतलाई प्रश्न गरेका थिए। केही दिनदेखि राहदानी आवेदन प्रणाली अवरुद्ध हुन पुगेको छ। राहदानी विभागले राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरहरूमा भाइरस प्रवेश गरेकाले यसको फैलावट रोक्न पर्याप्त सतर्कता अपनाउनु पर्ने भएकोले जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नियोगहरूको राहदानी सेवा बन्द गर्नु परेको जनाएको छ। विभागले एक सूचना मार्फत उक्त स्थानहरूमा सेवा क्रमशः कार्य प्रारम्भ हुँदै जाने गरी व्यवस्था मिलाइएको र पूर्ण रूपमा कार्य प्रारम्भ हुन 1-2 हप्तासम्म लाग्न सक्ने जनाएको थियो। यता राहदानी विभागको सेवा ठप्प भएपछि सेवाग्राहीहरू पनि आक्रोशित भएका थिए। त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय परिसरमा भेला भएकाहरूले छिटो सेवा सुरु गर्न माग गर्दै हो हल्ला गरेका छन्। उनीहरूलाई प्रहरीले रोक्ने प्रयास गरेको थियो, तर सेवाग्राहीले हात नहाल्न चेतावनी दिएका थिए। हाल राहदानी वितरणको काम अनिश्चितकालका लागि ठप्प छ। राहदानी वितरण रोकिँदा सेवाग्राही मर्कामा परेका छन्। विभागले प्रणालीमा समस्या आएकाले राहदानी वितरणको काम रोकिएको जनाएको छ। विभागले गत शुक्रबार सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेर समस्या समाधान गर्न प्राविधिक समूहले काम गरिरहेको जानकारी गराएको थियो। 10 मङ्सिरदेखि सबै समस्या समाधान गरेर सेवा पुनः सुरु गर्न प्रयास गरिरहेको विभागले जनाएको छ। यसैबीच पछिल्लो समाचार अनुसार सर्भरको समस्या देखाउँदै सेवा अवरुद्ध गरेको राहदानी विभागले आइतबार दिउँसोदेखि सेवा सुचारू गरेको दावी गरेको छ, तर सेवाग्राहीले भने सेवा नपाएको गुनासो गरेका छन्। 5 दिनदेखि नयाँ राहदानी बनाउन नपाएका सेवाग्राहीले त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय परिसरमा आइतबार होहल्ला समेत गरेका थिए। विभागका प्रवक्ता विवेक रिजालले करिब 3 दिन जति सेवामा समस्या आएको बताए, तर आइतबारदेखि सेवा सुचारू भएको उनले दावी गरे। सर्भरमा तथ्याङ्क व्यवस्थापनमा केही समस्या आएको हो, तर आइतबारदेखि आंशिक रूपमा समस्या समाधान भइसकेको छ। बिस्तारै अन्य समस्याहरू समाधान हुँदै जानेछ। के कारणले समस्या आएको हो भन्ने विषयमा अध्ययन भइरहेको र केही दिनमा प्रतिवेदन आएपछि मात्र त्यसबारेमा बताउन सकिने उनले बताए। विभागले आइतबार सूचना जारी गर्दै विभागको मुख्य कार्यालय, जिल्ला स्थित प्रशासन कार्यालयहरू र विदेश स्थित नेपाली नियोगहरूबाट राहदानी सेवा प्रभावित रहेको जानकारी दिएको थियो। तर आइतबार दिउँसोबाट सेवामा सहज भएको प्रवक्ता रिजालले जानकारी दिए। उनले मिडियामा बढी प्रसारबाजी भएको पनि दुखेसो गरे। यद्यपि विभागले सेवाग्राहीलाई परेको मर्काका लागि क्षमा याचना पनि गरेको छ। समस्या समाधानका लागि प्राविधिक टोलीले निरन्तर काम गरिरहेकाले सम्पूर्ण सेवा छिट्टै समाधान हुने जनाएको छ। अत्यावश्यक सेवा सुरु भएको र सबैतिर सामान्य हुन केही दिन लाग्ने विभागको भनाइ छ। पुरानो आवेदकहरूको काम सुचारू भएको जनाइएको छ। सेवा रोकिँदा राहदानी बनाएर विदेश उड्नुपर्ने र प्रक्रिया थाल्नुपर्नेहरू प्रभावित भएका छन्। बुधबारदेखि नै राहदानी वितरणको सबै कामकाज ठप्प भएको थियो। विभागले गत शुक्रबार सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेर समस्या समाधान गर्न प्राविधिक समूहले काम गरिरहेको जानकारी गराएको थियो। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी जोडिएको मानव बेचबिखन र लिखत कृत्य मुद्दाको अनुसन्धान सकिएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। पूर्व मन्त्री अधिकारीसँगै जापानको टोकियो स्थित नारिता विमानस्थलमा पुगेका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटा डिपोर्ट अर्थात् निष्कासन भएर काठमाडौँ फर्किएपछि प्रहरीले त्यसबारे अनुसन्धान थालेको थियो। सो घटनामा पूर्व मन्त्री अधिकारी, दावा शेर्पा, कञ्चन देवकोटा, जनक राई, नवीन राई, गुड्डी राई, बिचौलियाहरू महेश पाण्डे, वीरबहादुर सुनार र जुगल रिजाल पक्राउ परेका छन्। उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 को दफा 4 उपदफा ग अनुसारको कसुर र लिखत कृत्य सम्बन्धी कसुरमा अभियोजन गर्न प्रहरीले राय दिएको छ। पूर्व मन्त्री अधिकारीले बिचौलियाको योजना थाहा पाएपछि नारिता एयरपोर्टबाट कोशी प्रदेशका डीआईजी चन्द्रकुबेर खापुङलाई सामाजिक सञ्जाल मार्फत म्यासेज गरेको बयान दिएका छन्। जापान पुगेका 3 जनाबाट करिब 30 लाख रुपियाँ रकम बिचौलियाले असुलेको अनुसन्धानबाट खुलेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मन्त्री अधिकारीको बैंक खाता चेक जाँच गर्न र डीआईजी खापुङसँग पनि घटना विवरण कागज गराउन प्रहरीलाई निर्देशन दिएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेका छन्। गृहमन्त्री लेखकले प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानूनलाई संशोधन गर्न अर्थ मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र लोकसेवा आयोगको सहमतिपछि प्रहरी विधेयक मन्त्री परिषदमा पेश गरेका हुन्। गृह मन्त्रालय कानून महाशाखाका प्रमुख सहसचिव भरतमणि रिजालले प्रहरी ऐन 2012 मा व्यवस्था भएका कानूनी प्रावधानहरूलाई समय सापेक्ष परिमार्जन गर्न एवं संशोधन गरी नयाँ प्रहरी ऐन तर्जुमा गर्न तथा सर्वोच्च अदालतबाट प्रहरी कर्मचारीको सेवा शर्त सम्बन्धमा विभिन्न मितिमा भएका फैसला कार्यान्वयन गर्नुका साथै प्रहरी सेवालाई नेपालको संविधान तथा प्रचलित कानून, लोकतन्त्र र कानूनी शासन र मानवाधिकारप्रति प्रतिबद्ध, लैङ्गिक संवेदनशील, जवाफदेही, उत्तरदायी, प्रभावकारी तथा व्यावसायिक बनाउन विधेयक स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको बताए। उनले सार्वजनिक शान्ति प्रवर्धन, अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा एवं सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्न नेपाल प्रहरी सेवाको गठन, सञ्चालन तथा सेवाको शर्त सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न आवश्यक रहेकाले विधेयक संघीय संसदमा प्रस्तुत गर्न स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको जानकारी दिए। त्यसैगरी सशस्त्र प्रहरी ऐन 2058मा व्यवस्था भएका कानुनी प्रावधानहरूलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरी नयाँ सशस्त्र प्रहरी ऐन तर्जुमा गर्न तथा सर्वोच्च अदालतबाट सशस्त्र प्रहरी कर्मचारीको सेवा शर्त सम्बन्ध फैसला कार्यान्वयन गर्नुका साथै सशस्त्र प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानून तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक र प्रभावकारी बनाउँदै शान्ति, सुरक्षा एवं सुव्यवस्था, विपद व्यवस्थापन, सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न आवश्यक रहेकाले विधेयक अघि बढाइएको कानुन महाशाखाका प्रमुख रिजालले बताए। गृहमन्त्री रमेश लेखकले पद बहालीसँगै प्रहरी संगठन समय सापेक्ष व्यवस्थित, सुदृढ र क्रियाशील बनाउने विषय प्राथमिकतामा राखेर विधेयक परिमार्जन र संशोधनलाई गृह मन्त्रालयले अघि बढाएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्क राष्ट्रको सम्बन्ध बलियो बनाउन पत्रकारिता जगतको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। बागबजार स्थित काठमाडौँ मोडेल कलेजमा आइतबार सार्क जर्नालिस्ट एसोसिएसनले आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले पत्रकारिताले वाक स्वतन्त्रता, मानवाधिकारको रक्षा र भिन्न मुलुकबीचको सम्बन्ध स्वच्छ तथा प्रगाढ बनाउन सघाउने बताए। उनले एसोसिएसनले पत्रकार र पत्रकारिताको उन्नतिका लागि गर्दै आएको कार्यको प्रशंसा गरे। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पछिल्लो समय साउथ एसियाभरिको पत्रकारिता सम्बन्धी साझा मुद्दा सामाजिक सञ्जाललाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने विषय रहेको बताए। म यस विषयमा सार्क राष्ट्रका पत्रकारले छलफल गरेर समाधान सहितको सामूहिक निष्कर्ष निकाल्न जरुरी छ, उनले भने। कार्यक्रममा एसोसिएसनका अध्यक्ष डाक्टर नटराज रेले साउथ एसियाभरिका पत्रकारको विचार विमर्श गर्ने साझा थलोको रूपमा सङ्गठित हुने अभियानमा रहेको बताए। भारत, नेपाल र बङ्गलादेशका केही सञ्चार संस्था मिलेर गठन गरिएको सङ्गठनलाई अन्य सार्क राष्ट्रलाई आबद्ध गराउने प्रक्रियामा रहेको जानकारी दिँदै उनले एसोसिएसनले सार्क मुलुकका पत्रकार र पत्रकारिताको साझा चौतारीका रूपमा विकास गर्ने उद्देश्य रहेको बताए। त्यस अवसरमा साउथ एसियाका विभिन्न पत्रकारहरूलाई पुरस्कार तथा सम्मान समेत गरिएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्षमा उमेश श्रेष्ठ मनोनित भएका छन्। सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य श्रेष्ठलाई कोषाध्यक्षमा मनोनयन गरेको काङ्ग्रेसले विज्ञप्ति मार्फत जनाएको छ। पूर्व मन्त्री समेत रहेका श्रेष्ठ व्यवसायी समेत हुन्। उनी लामो समयदेखि काङ्ग्रेसको आर्थिक विभागमा थिए। 2079मा चितवन 2बाट चुनाव लडेका श्रेष्ठ रासोपा सभापति रवि लामिछानेसँग पराजित भएका थिए। काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको लामो समयसम्म कोषाध्यक्ष पद रिक्त थियो। काङ्ग्रेसको विधान अनुसार 14 सदस्य पदाधिकारी मध्ये 13 जना महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था छ। नेकपा एकीकृत समाजवादीले नेताहरूको कार्यविभाजन टुङ्गो नलागिसकेको जनाएको छ। विभिन्न सञ्चार माध्यममा कार्यविभाजन टुङ्गो लागेको समाचार आए पनि उक्त पार्टीले यो विषय छलफलकै चरणमा रहेको जनाएको छ। पत्रकारहरूसँग कुरा गर्दै महासचिव घनश्याम भूषालले हालसम्म कार्यविभाजन टुङ्गो नलागेको र छलफलकै क्रममा रहेको बताए। मस्यौदा बनाइएको छ, त्यसमाथि छलफल भइरहेको छ, तर टुङ्गो लागेको छैन, उनले भने। असार 16 देखि 22 गतेसम्म आयोजित पार्टीको 10औं महाधिवेशनले 3 पदाधिकारी सहित 93 सदस्य केन्द्रीय कमिटी गठन गरेको थियो। उक्त कमिटिको बैठकले साउन 18मा केन्द्रीय सदस्यमा 344 जना थपेर 279 बनाएको थियो। ती केन्द्रीय सदस्य बीचको निर्वाचनबाट 11मा भएको निर्वाचनबाट 18 पदाधिकारी र 84 जना पोलिट ब्युरो सदस्य निर्वाचित थिए। केन्द्रीय कमिटी बैठकले प्रदेश, जिल्ला, जनसंगठन विभाग र प्रवास कमिटिका इन्चार्ज, सह इन्चार्ज तोक्नका लागि अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा अध्यक्ष नेपाल, सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, वरिष्ठ नेता बेदुराम भूषाल, प्रवेश हमाल, घनेन्द्र बस्नेत र महासचिव घनश्याम भूषाल छन्। तर नेताहरूका बीचमा विवाद हुँदा अहिलेसम्म कार्यविभाजन टुङ्गो लाग्न सकेको छैन। टुङ्गो लाग्ने चरणमा पुगेको छ, टुङ्गिसकेको होइन, महासचिव भूषालले भने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारसँग निजी क्षेत्रले उठाएका नीतिगत र कानुनी सुधारका विषय समाधान गरिरहेको बताएका छन्। आइतबार 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले औद्योगिक नीतिहरू पुराना भइसकेको बताए। उनले 2013 सालमा बनेका औद्योगिक नीतिका आधारमा काम गर्दा सार्थकता नभएको बताए। उनले सरकारले संघीयता अघिका ऐन र कानुनहरूलाई क्रमशः विस्थापित गर्ने योजनामा रहेको बताएका छन्। मन्त्रालयले कानुन र नीतिगत सुधारका प्रयास गरिरहेको पनि बताए। उनले औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिज सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐनहरूलाई परिमार्जित गर्न मन्त्री परिषदबाट मन्त्रालयलाई निर्देशन आएको बताए। उनले नीतिगत रूपमा निजी क्षेत्रले उठाएका प्रश्नहरूको समाधान गरी लगानी मैत्री वातावरण बनाउन भन्सार बिन्दुसँग जोडिएका, उद्योगसँग जोडिएका विषयमा उद्योग र लगानी मैत्री बनाउने विषयमा बृहत छलफल गरेर अगाडि बढाउन चाहेको बताएका छन्। उनले भने, औद्योगिक नीतिहरू पुराना भइसकेका छन्। 2013 सालमा बनेका औद्योगिक नीतिका आधारमा काम गर्दा सार्थकता पाएन। सरकारले संघीयतापछिका पुराना ऐन र कानूनहरूलाई क्रमशः विस्थापित गर्ने हो। मन्त्रालयले कानून र नीतिगत सुधारका प्रयासहरू भइरहेका छन्। औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिज सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐनहरूलाई परिमार्जित गर्ने उद्देश्यले मन्त्रालयलाई निर्देशन भएको छ। सरकारसँग निजी क्षेत्रले उठाउँदै आएको नीतिगत सुधारको प्रश्नमा अर्को पटक इतिहासको विषय बनाउने गरी समाधान दिन चाहन्छौँ। नीतिगत रूपमा निजी क्षेत्रले उठाएका प्रश्नहरूको समाधान गरी लगानी मैत्री वातावरण बनाउन भन्सार बिन्दुसँग जोडिएका, उद्योगसँग जोडिएका विषयमा उद्योग र लगानी मैत्री बनाउने विषयमा बृहत छलफल गरेर अगाडि बढाउन चाहन्छौँ। कानून बनाउने विषयमा प्राथमिकतामा संसद र समितिमा परेका छैनन्। संसदमा पेश भएका विधेयकहरू 60 दिनभित्र पास गर्ने गरी काम गर्छौँ। उनले कानून बनाउने विषय संसद र संसदीय समितिको प्राथमिकतामा नपरेको बताएका छन्। उनले अब सरकारले संसदमा पेश भएका विधेयकहरू 60 दिनभित्र पास गर्ने गरी काम गर्ने योजना बनाएको पनि बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्युपछि मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप गर्ने निर्णय मन्त्री पौडेलले गरेका हुन्। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी सहमति दिएको छ। मन्त्रालयको आन्तरिक स्रोतबाटै आवश्यक रकम व्यवस्थापन गर्ने गरी निर्णय गरिएको मन्त्री पौडेलले बताए। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपियाँमा मन्त्रालयले 25,000 रुपियाँ थप गरेर 75,000 रुपियाँ पुर्याएको छ। आफ्नो मृत्युपछि अरूको जीवन बचाउन चाहनेलाई प्रोत्साहन गर्न खोजेका हौँ, मन्त्री पौडेलले भने। एउटाको जीवनपछि अरूको जीवन बचाउने कार्यमा यस निर्णयले व्यापकता पाउने आशा गरेका छौँ। मन्त्री पौडेल स्वयंले समेत यसअघि नै अङ्गदान गर्ने घोषणा गरिसकेका छन्। देशभर हरेक वर्ष मृगौला प्राप्तिका लागि 1000 र कलेजो प्राप्तिका लागि 55 जनाले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा नाम लेखाउने गरेका छन्। विद्यमान कानुनी व्यवस्था अनुसार जीवित रगतको नाता पर्ने बाहेकले अङ्गदान गर्न पाउँदैनन्, तर मृत्युपछि दान दिने गरी अङ्गदान गर्न पाउने व्यवस्था छ। मृत्यु भएको 24 घण्टाभित्र दिन सकिने अङ्ग अरू जीवितलाई प्रत्यारोपण गर्न सकिन्छ। हाल भक्तपुरको शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रले देशमा वर्षेनी 200 मृगौला तथा 20 जनाको कलेजो प्रत्यारोपण गर्दै आएको छ। यो कुल अङ्ग प्रत्यारोपणको झण्डै 70% हो। वीर अस्पताल, त्रिवी शिक्षण अस्पतालसँगै केही निजी अस्पतालले समेत अङ्ग प्रत्यारोपण गर्दै आइरहेका छन्। हाल सचेतना अभावमा दान गर्न चाहनेको संख्या न्यून छ। मृत्युपछि हुने दान बढाउन सकिए धेरैको ज्यान जोगाउन सकिने शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकार चन्द्र श्रेष्ठ बताउँछन्। हाल 1000 बढी मृगौला तथा 55 जना कलेजोका दाता प्राप्तिको प्रतीक्षामा छन्। उनीहरूले मृत्युपछि हुने दानमा अधिक निर्भर गर्नु परिरहेको छ। हाल नेपालमा मृगौला र कलेजो मात्र प्रत्यारोपण गर्ने गरिए पनि अब दुई फोक्सो र मुटुका लागि समेत प्रत्यारोपण गर्ने गरी क्षमता विकास गर्ने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले सबै नागरिकको पहुँचमा गुणस्तरीय खानेपानी सेवा पुर्याउनु सरकारको प्रमुख दायित्व रहेको बताएका छन्। झापाका विभिन्न स्थानमा निर्माणाधीन खानेपानी परियोजनाको आइतबार स्थलगत अनुगमन गर्दै उनले निर्माण प्रगतिसँगै आइपर्ने चुनौतीहरूको विस्तृत जानकारी लिएका हुन्। मन्त्री यादवले मेचीनगर र धुलाबारीमा निर्माणाधीन खानेपानी ओभरहेड ट्याङ्कीहरूको निरीक्षण गर्दै सम्बन्धित निकायलाई निर्माण समयमा सम्पन्न गर्न निर्देशन दिए। उनले उपभोक्तालाई शुद्ध र स्वच्छ पानी उपलब्ध गराउनका लागि निर्माणमा तीव्रता ल्याउनु पर्नेमा जोड दिए। सुरुङ्गा स्थित सुरुङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था र मोरङको शनिचरी स्थित पथरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका पदाधिकारीहरूसँग छलफल गर्दै मन्त्री यादवले स्थानीय स्तरमा भइरहेको प्रगति, सञ्चालनमा रहेका योजना र चुनौतीहरूको समाधानका लागि सरकारको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। उनले भने, सबै नागरिकको पहुँचमा गुणस्तरीय खानेपानी सेवा पुर्याउनु सरकारको प्रमुख दायित्व हो। यसका लागि सरकार आवश्यक नीति र कार्यक्रम मार्फत सुविधायुक्त र दिगो सेवा उपलब्ध गराउन प्रयासरत छ। मन्त्री यादवले झापाको मेचीनगरमा चाराली स्थित सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था र काँकडभिट्टा स्थित काँकडभिट्टा खानेपानी उपभोक्ता संस्थाको पनि स्थलगत अवलोकन गरे। उनले स्थानीय तहमा भएका सकारात्मक कार्यको प्रशंसा गर्दै खानेपानी आपूर्ति सुधारका क्रममा देखिएका चुनौती समाधान गर्न सहकार्यलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। मन्त्री यादवले जिल्लामा निर्माण भइरहेका दिशाजन्य लेदो व्यवस्थापन परियोजना र सरसफाई व्यवस्थापन परियोजनाको पनि अवलोकन गर्दै परियोजनाहरूले झापा र आसपासका क्षेत्रका नागरिकलाई स्वच्छता र स्वास्थ्य सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। उनले देशभर देखिएका खानेपानी सम्बन्धी समस्या समाधान गर्न सरकार सक्रिय रहेको भन्दै व्यक्तिगत रूपमा स्थलगत अनुगमन तथा अवलोकन मार्फत परियोजनाको प्रगतिबारे जानकारीसहित सुधारका लागि आफू कटिबद्ध रहेको बताए। मन्त्री यादवले दीर्घकालीन योजना कार्यान्वयन गर्दै स्थायी, भरपर्दो र सहज खानेपानी आपूर्ति सुनिश्चित गर्न सबै तहका साझेदारहरूसँगको सहकारीलाई सुदृढ गर्ने धारणा राखे। उनले भने, नेपाल सरकार नागरिकको जीवनस्तर उकास्न, खानेपानी र सरसफाई सेवा सुधार्न दृढ छ। स्रोत साधन परिचालन गरी समयमा निर्माणाधीन परियोजना सम्पन्न गर्न हामी प्रतिबद्ध छौँ। झापाका उपभोक्ता संस्थाहरूका पदाधिकारीले मन्त्री यादवको सक्रियतालाई सकारात्मक कदमका रूपमा व्याख्या गर्दै जिल्लामा निर्माणाधीन खानेपानी परियोजनालाई समयमा सम्पन्न गर्न ऊर्जा थपेको प्रतिक्रिया दिए। मन्त्री यादवको भ्रमण पश्चात स्थानीय नागरिकले स्थायी र गुणस्तरीय खानेपानी सेवा प्राप्त हुने आशा व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवलाई नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले मन्त्री परिषदको सिफारिसमा यादवलाई आइतबार नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा राजदूत नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। निर्वाचन आयोगले उपनिर्वाचनका दिन अनुमति बिना सवारी साधन सञ्चालन गरेमा 25,000 रुपियाँ जरिवाना हुने जनाएको छ। आइतबार आयोगकी सहसचिव एवं प्रवक्ता नीता पोखरेल अर्यालले यही मङ्सिर 16 गते हुने उपनिर्वाचनको दिन अनुमति बिनाका सवारी साधन सञ्चालन गरेको पाइए 25,000 रुपियाँ जरिवाना तोकिएको जानकारी दिइन्। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 25(1) मा निर्वाचन प्रचारको सिलसिलामा राजनीतिक दल तथा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको संख्याभन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गर्न वा गराउन हुँदैन भन्ने प्रावधान रहेको प्रवक्ता अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस विपरीत काम गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने र जरिवाना गर्ने अधिकारीले त्यसरी प्रयोग भएको सवारी साधन निर्वाचन अवधिभरका लागि कब्जामा लिन सक्ने कानुनी व्यवस्था भएको उनको भनाइ छ। यसैबीच आयोगले सवारी साधनमा लाउड स्पिकर समेत प्रयोग गरी निर्वाचन प्रचार प्रसार भइरहेको भन्ने सूचना आएको भन्दै यस्ता सवारी साधन कब्जामा लिई आवश्यक कानुनी कारबाही गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको पनि उनले बताइन्। आचार संहिता विपरीत हुने यस प्रकारका काम नगर्न पनि सम्बन्धित सबैमा आयोगले स्मरण गराएको छ। मङ्सिर 16 गते तय भएको स्थानीय तह उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह र ओडामा सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सिफारिस गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्न गराउन उपनिर्वाचन हुने स्थानीय तहमा मतदान स्थल उपयोग गर्ने, सार्वजनिक बिदा दिने र मतदाताका लागि मतदान गर्न सहज वातावरण बनाउने सम्बन्धमा आवश्यक निर्णय गरेको प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिइन्। जसअनुसार मतदान हुने दिन स्थानीय तहको प्रमुख वा उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्ष पदको लागि उपनिर्वाचन हुने स्थानीय तहमा सम्बन्धित स्थानीय तहभर र वडाध्यक्षको उपनिर्वाचन हुने स्थानीय तहमा वडाको क्षेत्रभित्र सम्बन्धित स्थानीय तह अन्तर्गतका कार्यालयहरूमा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई लेखी पठाउने निर्णय भएको उनले बताइन्। यस्तै मङ्सिर 16 गते मतदान सम्पन्न नभएसम्म मतदान स्थलको रूपमा कायम भएका सामुदायिक विद्यालय, निजी विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, औद्योगिक प्रतिष्ठान वा अन्य सार्वजनिक स्थलहरू निर्वाचन प्रयोजनका लागि उपयोग गर्ने व्यवस्था मिलाउन नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत उपनिर्वाचन हुने सबै स्थानीय तहलाई निर्देशन दिने निर्णय पनि भएको उनले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बुद्धले दिनुभएको ज्ञानलाई आफ्नो जीवन पद्धतिमा अनुसरण गर्नु अहिलेको आवश्यकता रहेको बताएका छन्। आइतबार सम्पन्न बुद्ध दर्शन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन धम्म डिस्कसनमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। मन्त्री पाण्डेले भने, बुद्ध नेपालमा जन्मेकोमा गर्व गर्नुभन्दा पनि बुद्धको ज्ञानलाई आफ्नो जीवनमा अनुसरण नगर्ने हो भने त्यो गर्व गरेको कुनै अर्थ छैन। देशको वर्तमान शिक्षा पद्धतिलाई सैद्धान्तिक भन्दा व्यवहारिक र सदाचारी बनाउनु पर्ने आवश्यकता औँल्याउँदै मन्त्री पाण्डेले पद्धति आध्यात्मिक र व्यक्तिको चेतना स्तर बढाउने किसिमको हुनुपर्नेमा जोड दिए। विभिन्न देशका बुद्ध धर्मका अध्येताहरूलाई नेपालको धर्म, संस्कृति र प्रकृतिको अध्ययनका लागि आउन आग्रह गर्दै मन्त्री पाण्डेले लुम्बिनीको भ्रमणका लागि भैरवा विमानस्थलले सहजता प्रदान गर्ने समेत विश्वास दिलाए। बुद्ध नेपालमा जन्मिएको भए पनि बुद्धको सन्देश विश्वभरि फैलाउन योगदान गरेकोमा मन्त्री पाण्डेले बुद्ध धर्मीकी व्याख्याता आचार्य सुजिन लगायतका समूहलाई धन्यवाद व्यक्त गरे। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै कोटेश्वर बहुमुखी क्याम्पसका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री एवं राजदूत महेन्द्र बहादुर पाण्डेले अहिले पनि कतै तेस्रो विश्वयुद्ध त हुँदैन भन्ने त्रास रहेको बेला बुद्ध जन्मेको देशका मानिस र बुद्ध धर्मलाई जीवनमा अनुसरण गरिरहेका देशका विद्वानहरू एक थलोमा बसेर छलफल गरेर शान्तिको सन्देश दिनु महत्त्वपूर्ण भएको बताए। सम्मेलनमा थाइल्यान्डबाट आएकी 98 वर्षीय आचार्य सुजिनले भगवान बुद्धलाई कसरी चिन्ने भन्ने विषयमा प्रवचन दिएकी थिइन्। कार्यक्रम कोटेश्वर बहुमुखी क्याम्पस र सारीपुत्र फाउन्डेसन तथा धम्म लर्निङ एन्ड सपोर्टिङ सेन्टरको संयुक्त आयोजनामा भक्तपुरको जर्मन होम्समा भएको थियो। डिस्कसन विद आचार्य सुजिन नामक सम्मेलनमा बुद्ध धर्मका विद्वान, अनुसन्धानकर्ता, प्रसारक, अध्यापक गरी थाइल्यान्ड सहित विभिन्न देशबाट 60 जना सहभागी मध्ये नेपालबाट 400 भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा विश्वविद्यालय अनुदान आयोगका प्राध्यापक डाक्टर वासुदेव काफले, पूर्व उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइराला, प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ, बागमती प्रदेशका पूर्व सभामुख सानु कुमार श्रेष्ठ, विभिन्न क्याम्पसका क्याम्पस प्रमुख, बुद्ध धर्मका अनुसन्धानकर्ता र शिक्षक तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो बहस गर्ने ठाउँमा पनि विमर्शको संस्कृति कम हुन थालेको गुनासो गरेका छन्। आइतबार साहित्यमा नारीवाद नयाँ दृष्टिकोणको खोजी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै कहिलेकाहीँ स्वार्थी पात्रहरूका कारण वास्तविक भावनाहरू छोपिने भन्दै विमर्शहरूले स्वार्थको पत्र उक्काएर मानवताको वास्तविकता के हो भन्ने कुराको खोजी गर्न आवश्यकता रहेकोमा जोड दिए। उनले भने, कहिलेकाहीँ हामी स्वार्थका पत्रहरूले छोपिन्छौँ, वास्तविक भावनाहरू छोपिन्छन्, त्यसकारणले यस्ता विमर्शहरूले ती स्वार्थको पत्र उक्काउनुपर्छ र उक्काएर मानवताको वास्तविकता के हो भन्ने कुराको खोजी गर्नुपर्छ। यस्तो बहस कम भएको देख्छु। नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता संस्थामा यस्ता बहस अगाडि बढाउनुपर्छ। हामीसँग विभिन्न अनुसन्धान केन्द्रहरू छन्, पुस्तकालयहरू छन्, ती ठाउँमा यस्ता विमर्श हुनुपर्छ, तर यस्तो संस्कार घटेको देख्छु। उनले राजनीतिमा महिला नेतृत्वको कुरामा केही फड्को मारेको भए तापनि त्यसलाई परिणाममुखी बनाउनका लागि समाजका अरू क्षेत्रहरू जागरित हुनुपर्ने धारणा राखे। मन्त्री पाण्डेले साहित्यमा नारीवाद भनेको समाजकै निम्ति खोजिएको र विभिन्न समूह वर्गभित्रको एउटा न्याय खोजेको बताए। नारीवादको सन्दर्भमा नयाँ दृष्टिकोण बनाउन जरुरी रहेको उनले बताएका छन्। प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले राजीनामा दिएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रतिनिधि सभाका सचिव अधिकारीले राजीनामा दिएको बताए। स्वास्थ्यको कारण देखाएर यही मङ्सिर 10 गतेदेखि लागू हुने गरी राजीनामा दिनुभएको थियो, प्रवक्ता गिरीले जानकारी दिए। सचिव अधिकारीले राष्ट्रपति समक्ष राजीनामा दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 10 गतेदेखि लागू हुने गरी दिएको राजीनामा स्वीकृत गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। सभामुख देवराज घिमिरेको सिफारिसमा 18 असार 2081मा अधिकारी प्रतिनिधि सभाको सचिवमा नियुक्त भएका थिए। सभामुख घिमिरे हाल कम्बोडिया भ्रमणमा छन्। पूर्व सचिव अधिकारीलाई सभामुख घिमिरेले प्रतिनिधि सभा सचिव नियुक्ति सिफारिस गरेका थिए। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि 3 जनाको नाम सिफारिस भएको छ। बोर्ड अध्यक्ष सिफारिस समितिले सन्तोष नारायण श्रेष्ठ, मुक्तिनाथ श्रेष्ठ र नवराज अधिकारीको नाम सिफारिस गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार सिफारिस समितिले उत्कृष्ट कार्ययोजना तथा अन्तर्वार्ताका आधारमा उनीहरूलाई सिफारिस गरेको हो। आइतबार मात्रै बोर्डका कार्यकारी निर्देशक अधिकारी र नेप्सीका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए। सर्ट लिस्टमा परेका अर्का उम्मेद्वार बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई भने अनुपस्थित रहे। यसअघि दुई उम्मेद्वार सन्तोष नारायण र मुक्तिनाथले अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गरेका थिए। सन्तोष नारायण नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक हुन् भने मुक्तिनाथ श्रेष्ठ धितोपत्र बोर्डका कार्यकारी निर्देशक हुन्। सिफारिस समितिबाट सिफारिस भएका तीनैजनाको नाम मन्त्री परिषद बैठकमा सिफारिस गर्नेछ भने सोमबार बस्ने मन्त्री परिषद बैठकले उनीहरूमध्ये एकजनालाई नियुक्त गर्ने सम्भावना छ। धितोपत्र बोर्ड 2080 पुस 20 पछि कार्यकारी अध्यक्ष विहीन छ। यसअघि सर्ट लिस्टमा परेका दुईजनाले मात्रै अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गरेपछि सिफारिस समितिले नाम सिफारिस गर्न सकेको थिएन। नाम सिफारिस हुन नसकेपछि सरकारले नयाँ प्रक्रिया सुरु गर्न समितिका तीनै सदस्य रहने गरी अर्को सिफारिस समिति बनाएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले belt and road initiative BRI प्रोजेक्टको विषयको पार्टीको आधिकारिक मार्ग अनुदान नै भएको जानकारी दिएको छ। पार्टी सांसद तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख समेत रहेका शिशिर खनालले बीआरआईको विषय पार्टीको आधिकारिक लाइन तथा प्राथमिकता अनुदान नै भएको बताए। आइतबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। बीआरआईमा पार्टीको लाइन भनेको यस्ता परियोजना ग्रान्टमा लिने भन्ने हो। खनालले भने उनले ग्रान्टमा नभए एडिबी, वर्ल्ड बैंक जस्ता दात्री निकायले सहुलियतमा दिने ऋण भए मात्र स्वीकार्नुपर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी भइरहँदा बीआरआई पनि चर्चामा आएको छ। मुलुकमा औद्योगिक वातावरण बनाउनका लागि सरकारले उद्योगसँग सम्बन्धित ऐन कानूनहरूलाई तत्काल सुधार गर्न आवश्यक रहेको निजी क्षेत्रले बताएको छ। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै निजी क्षेत्रका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले विगत लामो समयदेखि औद्योगिक वातावरण सिर्जना गरी लगानी मैत्री बनाएर उद्योगको विकास गर्ने कार्ययोजना बनाए पनि नीतिगत समस्याको कारण औद्योगिक क्षेत्रको वातावरण बन्न नसकेको दावी गरेका छन्। उनीहरूले 50 वर्षभन्दा पुरानो औद्योगिक ऐन कानूनको आधारमा औद्योगिक क्षेत्रको विकास हुन नसक्ने भन्दै सरकारले तत्काल समय सापेक्ष औद्योगिक वातावरण बनाउने र उद्योग मैत्री कानून परिमार्जन गर्नुपर्ने बताएका छन्। उनीहरूले विगतका 13% औद्योगिक क्षेत्रको योगदान रहेकोमा पछिल्लो समय घटेर 4%मा आउनुको प्रमुख कारण राज्यले औद्योगिक क्षेत्रमा लिएको नीति भएको उल्लेख गरेका छन्। उनीहरूले सरकारको औद्योगिक क्षेत्रको विकास र विस्तारको लागि लगानी मैत्री वातावरण बनाउन जरुरी रहेको बताएका छन्। उनीहरूले उद्योग दर्ता सञ्चालन प्रक्रियाका लागि उद्योगसँग सम्बन्धित नीतिहरू जटिल रहेको भन्दै वन, खानी लगायत उद्योगमा आवश्यक कच्चा पदार्थसँग सम्बन्धित नीतिहरू उद्योग मैत्री बनाउनु भनेको अहिलेका आवश्यकता भएको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले राज्यले लिएका नीतिका कारण मुलुकको जीडीपीमा 13% रहेको योगदान 4%मा खुम्चिएको दावी गरे। उनले औद्योगिक क्षेत्रमा निजी क्षेत्रले 4.93 मिलियनको रोजगारी सिर्जना गरेको बताए। उनले माइक्रो र साना मझौलामा 4.56 मिलियन, मझौला 3,30,000 र ठूला उद्योगमा 42,000 रहेको बताए। उनले नेपालमा औद्योगिक प्रवर्धनको लागि जति प्रयास भए पनि त्यसले प्रतिफल दिन नसकेको बताए। उनले अहिले रेमिट्यान्स र राजस्वमुखी अर्थतन्त्र रहेको भन्दै सधैँ मुलुक रेमिट्यान्स र राजस्वको भरमा चल्न नसक्ने बताए। उनले रेमिट्यान्स कम हुने बित्तिकै मुलुकको अर्थतन्त्र धराशायी हुने बताए। उनले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुको विकल्प सरकारसँग नभएको बताए। उनले आत्मनिर्भर अर्थतन्त्रको लागि आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न आवश्यक रहेको बताए। उनले औद्योगिक नीतिमा उद्योग क्षेत्रका सबै क्षेत्रका समस्या समाधान गर्न लागि भन्दै त्यो सम्भव नभएको पनि बताए। उनले उद्योग, घरेलु उद्योग, ठूला उद्योग, एग्रो र जडीबुटी क्षेत्र सबै फरक फरक समस्या रहेको भन्दै सरकारले ती समस्या समाधानका लागि ठूलो औद्योगिक नीतिको निर्माण गर्नुपर्नेमा जोड दिए। उनले अन्य मुलुकसँग प्रतिस्पर्धी क्षमता 20% कमी रहेको भन्दै विद्युत सप्लाई, औद्योगिक नीति, पूर्वाधार लगायतका समस्या समाधान गरी औद्योगिक वातावरण बनाउन सरकारसँग माग गरेका छन्। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले इकोनोमी क्लासको माथिल्लो भाडा दरका टिकट नबेच्ने घोषणा गरेको छ। निगमले आइतबार विज्ञप्ति जारी गरी आफ्ना सबै अन्तर्राष्ट्रिय सेक्टरका उडानमा इकोनोमी क्लासतर्फ माथिल्लो भाडा दरका टिकट नबेच्ने घोषणा गरेको हो। हामीले इकोनोमी क्लासमा माथिल्लो भाडा दरका टिकट नबेची त्यसभन्दा तलको भाडा दरमा मात्र टिकट बेच्ने निर्णय गरेका छौँ, निगमका प्रवक्ता रमेश पौडेलले भने। यसबाट यात्रुलाई सहज हुने विश्वास छ। निगमले उपलब्ध गराएको भाडा दरभन्दा बढी मुनाफा लिएर कालोबजारी गरेको पाइए नियमअनुसार कडा कारवाही गर्न सप्रमाण जानकारी गराउन आग्रह गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 23 कार्तिकदेखि विभिन्न निर्माणका काम जारी रहेका कारण दैनिक 10 घण्टा उडान बन्द हुँदै आएको छ। यही मौकामा हवाई टिकटमा ठगी र कालोबजारी भइरहेको गुनासो यात्रुबाट आएपछि सरकारले सबै अन्तर्राष्ट्रिय वायुसेवालाई हवाई भाडा पुनरावलोकन गर्न आग्रह गर्दै आएको छ। सरकारले सर्वसाधारणका लागि आइतबारदेखि सशुल्क रूपमा धरहरा खुल्ला गरेसँगै मानिसहरूको भिड बढेको छ। परीक्षणका रूपमा निशुल्क खुल्ला गरिएको धरहरा आइतबारदेखि शुल्कसहित सञ्चालनमा आएपछि धरहरा चढ्नेको भिड लागेको हो। सरकारले नेपाली सर्वसाधारणलाई 200, सार्क राष्ट्रका पर्यटकलाई 500 र सार्क बाहेकका विदेशी पर्यटकहरूलाई 1000 शुल्कसहित धरहरा खोलेको छ। धरहरा चढ्दा विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले पनि 50% छुट पाउनेछन्। सरकारले धरहरा व्यावसायिक रूपमा सञ्चालन गर्नु स्वागतयोग्य भए पनि चढ्न लाग्ने शुल्क बढी भएको अधिकांश सर्वसाधारणको गुनासो छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिलाई सहुलियत दिएकोमा उनीहरू खुसी देखिए। धरहरा चढ्न पाउँदाको अनुभव सुनाउँदै काभ्रेकी विष्णुमाया गिरीले खुसी व्यक्त गरिन्। आफू सानो हुँदा काठमाडौँको बानेश्वर र कोटेश्वरमा केही घर मात्र रहेको सम्झँदै उनले भनिन्, पहिले त बानेश्वर र कोटेश्वरमा 2-4 घर थिए, आज धरहराबाट हेरेको त यत्रो मानिस बसेका रहेछन्। पैताला टेक्ने ठाउँ नै छैन। 5 तले घरसम्म चाहिँ पुगेका थिए, आज पहिलो पटक अग्लो घर चढ्न पाएँ।
धरहरा चढ्न भनेर 5 चोटि आइसके, जेठदेखि आउन थालेको आज बल्ल चढ्न पाइयो। आयार्जनका लागि सरकारसँग धेरै विकल्प रहेको बताउँदै गिरीले धरहरालाई व्यावसायिक रूपमा चलाउन नहुने बताइन्। त्यस्तै नवलपुरकी सुनिता सापकोटाले सरकारले कम शुल्क तोकेको खण्डमा अझ धेरै सर्वसाधारण चढ्न पाउने बताइन्। उनले भनिन्, पहिलो पटक धरहरा चढेको रमाइलो अनुभव भइरहेको छ, तर सरकारले धेरै नै शुल्क तोकेकोमा नरमाइलो समेत लागिरहेको छ। सबैले त पैसा तिर्न सक्नुहुन्न नि, त्यही भएर यो रेट चाहिँ कम गरिदिनु पर्यो। छुट दियो भने अझै धेरै मानिसहरू आएर चढ्न पाउनुहुन्छ नि त। 2072 सालको भूकम्पमा भत्किएको धरहराभन्दा पुनर्निर्माण गरिएको धरहरा अझ व्यवस्थित रहेको सर्वसाधारणको अनुभव छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जलवायु जन्य प्रकोप सम्बोधन हुने गरी यातायातको पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। जलवायु जन्य प्रकोपका कारण मुलुकका विभिन्न भागका सडक लगायतका भौतिक पूर्वाधारमा ठूल्ठूला क्षति भइरहेका बेला उनले यस्तो आवश्यकता औँल्याएका हुन्। आइतबार काठमाडौँमा आयोजित यातायात पूर्वाधार सम्बन्धी प्राविधिक कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री दाहालले यातायातको पूर्वाधार निर्माणमा मुलुकलाई विज्ञहरूको आवश्यकता रहेको पनि स्पष्ट पारे। उनले वातावरणीय दृष्टिकोणबाट पनि अनुकूल हुने गरी सडक लगायतका यातायात पूर्वाधार निर्माण गर्नका लागि सम्बन्धित क्षेत्रका विज्ञहरू हुनुपर्ने भएकाले सरकारले सोही अनुसार अघि बढ्ने सोच बनाएको बताए। मन्त्री दाहालले भने, इन्फ्रास्ट्रक्चरमा इन्जिनियरिङ गरेका अथवा विज्ञता गरेकाहरूको हामीलाई आवश्यकता छ र हाइड्रोलोजीमा विज्ञता गरेकाहरू पनि आवश्यक छन् र इन्भाइरोमेन्टली पनि हामीले सोच्नुपर्ने हुन्छ। बाटाहरू बनाउने, सडक यातायातलाई व्यवस्थित गर्ने, यातायातका साधनहरूको सन्दर्भमा व्यवस्थित गर्ने इन्भाइरोमेन्टलाई मध्यनजर गरेर क्लाइमेट चेन्जको इस्युलाई पनि हामीले सम्बोधन गर्ने गरी सोच्नुपर्ने भएको छ। मन्त्री दाहालले भौतिक पूर्वाधारको क्षेत्रमा खुलेर काम गर्नका लागि सरकारलाई बजेटको पनि अभाव रहेको दोहोर्याएका छन्। मधेस आन्दोलनका शहीद परिवारका सदस्यहरूले रोजगारीको माग गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सो आन्दोलनमा मधेस प्रदेशबाट 52 जना शहीद भएका थिए। 7 वर्ष अगाडि मधेस प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकले शहीद परिवारका एक एकजनालाई रोजगारी दिने निर्णय गरे पनि हालसम्म कार्यान्वयन नभएको भन्दै शहीद परिवारका सदस्यहरू आन्दोलित भएका हुन्। मुख्यमन्त्री कार्यालय अगाडि गरिएको प्रदर्शनमा प्रदेशका 8 जिल्लाका शहीद परिवारका सदस्य सहभागी भएका छन्। उनीहरूले प्रदेश सरकारले आफूहरूको माग पूरा नगरेसम्म घर नफर्कने चेतावनी दिएका छन्। शहीद परिवारका सदस्य राम नरेश राय यादवले मुख्यमन्त्री सतीश कुमार सिंहलाई पहिलो मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न पटक पटक भेटेर आग्रह गर्दा पनि बेवास्ता गरेपछि आन्दोलन गर्नु परेको गुनासो गरे। उनका अनुसार 52 शहीद परिवारका एक एक सदस्यलाई रोजगार दिने सरकारले निर्णय गरे पनि 7 वर्ष बितिसक्यो, तर कार्यान्वयन भएको छैन। केही शहीद परिवारलाई मात्र करारको जागिर दिएको छ, तर उनीहरूलाई पनि हटाउन खोजिएको उनले बताए। यादवले भने, सरकारले गरेको निर्णयअनुसार सबै शहीद परिवारका एक एक सदस्यलाई स्थायी जागिरको व्यवस्थापन गर्नुपर्ने आफूहरूको माग रहेको छ। माग पूरा नगरे आफूहरूले पनि शहादत दिने यादवले चेतावनी समेत दिए। गर्मी तथा मनसुनमा बढेको डेंगू संक्रमण चिसो मौसम सुरु भएसँगै घट्न थालेको छ। चिसो मौसममा संक्रमण दर घटे पनि यसको जोखिम भने कायमै रहने विज्ञहरू बताउँछन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार मङ्सिर 3 गतेसम्म नेपालमा कुल 32,700 जनामा डेंगू संक्रमण देखिएको छ। यसमध्ये 13 जनाको डेंगूका कारण मृत्यु भइसकेको छ। देशका 77 जिल्लामध्ये हुम्ला बाहेक सबै जिल्लामा डेंगू संक्रमण फैलिएको छ। जबकि गत वर्ष पुसको दोस्रो सातादेखि कार्तिक 5 गतेसम्म डेंगू संक्रमितको संख्या 22,082 थियो। करिब एक महिनापछि अर्थात् मङ्सिर 3 गते यो संख्यामा 10,618 थपिएर 32,700 पुगेको हो। कार्तिक 5 गतेसम्म 11 जनाको मृत्यु भइसकेको थियो भने मङ्सिर 3 गतेसम्म थप 2 जनाको मृत्यु भई कुल मृतक संख्या 13 पुगेको छ। EDCD अनुसार असोज 6 गतेसम्म 12,644 जनालाई डेंगू संक्रमण देखिएको थियो भने 6 जनाको मृत्यु भएको थियो। कार्तिक 5 गतेसम्म आइपुग्दा 9,438 जना डेंगू संक्रमित थपिए भने थप 5 जनाको मृत्यु भई कुल मृतक संख्या 11 जना पुग्यो। महिना दिनमा डेंगू संक्रमितको संख्या खासै घटेको नदेखिए पनि चिसो बढ्दै जाँदा संक्रमण घट्दै जाने चिकित्सकहरू बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार तत्काल डेंगू संक्रमण उल्लेख्य रूपमा घटेको छैन, तर अबको 1 वा 2 सातापछि संक्रमण घट्ने उनको भनाइ छ। डेंगू संक्रमण अबको 1 वा 2 सातापछि घट्ला। उनले भने डेंगू संक्रमण घटे पनि जोखिम कायमै रहन्छ। आगामी दिनमा डेंगू संक्रमणमा चुनौती पनि थपिन सक्छ, किनकि हामीले डेंगू नियन्त्रण गर्न सिकेका छैनौं। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख consultant physician doctor Bimal Sharma Chalise भने डेंगूको संक्रमण घटेसँगै जोखिम पनि घट्ने अनुमान लगाउँछन्। डाक्टर चालिसेका अनुसार नेपालको परिप्रेक्ष्यमा जेठ असारदेखि लामखुट्टेको वृद्धि हुने र कार्तिक मङ्सिर लागेपछि कम हुँदै जाने देखिएको छ। चिसोयाममा डेंगूको संक्रमण घट्छ, संक्रमण घटेपछि जोखिम पनि घट्छ नै। उनले भने गर्मी सुरु भएपछि फेरि डेंगू फैलने र जोखिम बढ्ने गर्छ। नेपाल।
नेपालमा यो वर्ष गत वर्षको तुलनामा संक्रमित संख्या न्यून देखिन्छ, तर मृतकको संख्या भने खासै घटेको देखिँदैन। अघिल्लो वर्ष जनवरीदेखि डिसेम्बरमा 51,243 जनामा डेंगू संक्रमण देखिएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका प्रमुख डाक्टर यदुचन्द्र घिमिरेले गत वर्ष करिब 50,000 जना डेंगूबाट प्रभावित भएको र उनीहरूलाई दोहोरिएर संक्रमण हुने सम्भावना नहुने भएकाले संक्रमण घट्ने अनुमान लगाए। गत वर्ष धेरैजना डेंगूबाट प्रभावित भएका थिए। उनले भने एकपटक डेंगू प्रभावित भइसकेपछि पुनः दोहोरिने सम्भावना एकदमै कम हुन्छ। ती व्यक्तिले डेंगूसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता विकास गरिसकेका हुन्छन्। 3 वर्ष यता डेंगूबाट हुने मृत्युदर शून्यमा झर्न सकेको छैन। त्यसो त डेंगूबाट मृत्यु भएका भनिएकाहरूमा विभिन्न दीर्घ रोग पाइएको सरकारी अधिकारी बताउँछन्। अन्य रोग रहेका डेंगू संक्रमितको मृत्यु हुँदा पनि डेंगूकै कारण मृत्यु भएको भनेर गणना गरिएको उनीहरूको भनाइ छ। तर डेंगू मात्र लागेको बिरामीको मृत्यु न्यून रहेको उनीहरूको दावी छ। सुनसरीमा टिप्पर र भ्यानको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। सुनसरीको इटरी उपमहानगरपालिका 16 बालग्राम चोकमा आइतबार भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको हो। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्गमा पूर्वतर्फ जाँदै गरेको 36 प 5637 नम्बरको बुलेट मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको को 1 क 3388 नम्बरको टिप्परले ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट अनियन्त्रित भएर सडकमा लडेको मोटरसाइकललाई प्रदेश 1 02 001 ज 3811 नम्बरको म्याजिक भ्यानले पनि ठक्कर दिएको थियो। दुईवटा सवारीले ठक्कर दिँदा मोटरसाइकलमा सवार सङ्खुवासभाको धर्मदेवी नगरपालिका 3 का 32 वर्षीय युवराज गुरुङ र 32 वर्षीय टीका गुरुङको मृत्यु भएको हो। प्रहरीका अनुसार उनीहरू श्रीमान श्रीमती हुन्। टिप्परका कारण मोरङ सुनसरीमा 9 दिनको अन्तरमा भएको दोस्रो ठूलो दुर्घटना हो। गत 1 मङ्सिरमा पूर्व पश्चिम राजमार्गको पथरी शनिश्चरे 2मा टिप्परको ठक्करबाट दुईजनाको मृत्यु भएको थियो। पथरी शनिश्चरे 2 सुनझोडा पुलमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2928 नम्बरको टिप्परले पूर्वतर्फ जाँदै गरेको को 20 प 607 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक पथरी शनिश्चरे 7 का 18 वर्षीय निश्चल आङदाम्बे र पछाडि सवार पथरी शनिश्चरे 2 का 48 वर्षीय प्रितम गौतमको मृत्यु भएको थियो। साताको पहिलो दिन आइतबार शेयर बजार 2667 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 13.03 अङ्क घटेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 25 करोडको कारोबार भएकोमा आइतबार 7 अर्ब 72 करोडको कारोबार भयो। 55 कम्पनीको मूल्य बढ्दा 181 को घट्यो भने 8 को स्थिर रह्यो। दुई समूह लगानी र उत्पादन बाहेक सबै घटे। लगानी 0.08 तथा उत्पादन समूह 0.68% बढे। बैंकिङ 0.54, विकास बैंक 1.63, फाइनान्स 0.37, होटल तथा पर्यटन 0.49, हाइड्रोपावर 0.41% घटे। जीवन बीमा 0.55, माइक्रो फाइनान्स 0.94, निर्जीवन बीमा समूह 0.17, अन्य 0.71 र व्यापार समूह 0.07% घटे। थ्री स्टार हाइड्रोपावरको 9.91% मूल्य बढ्यो। गाँधी ग्रुपको 9.58, जानकी फाइनान्सको 8.07, एनआरएन इन्फ्रास्ट्रक्चरको 6.61, सामुदायिक लघुवित्तको 6.6, बेस्ट फाइनान्सको 6.10 तथा सान्जेन जलविद्युतको 3.86% मूल्य बढ्यो। माहुली लघुवित्तको 6.3, नारायणी डेभलपमेन्ट बैंकको 5.8, नेपाल फाइनान्सको 5.34 र उन्नति सहकारी लघुवित्तको 5% मूल्य घट्यो। कारोबार रकमका आधारमा Janaki finance, NRN infrastructure, Gandhi group, best finance र रसुवागढी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा इजरायली आक्रमणमा 17 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सी वाफाले जनाएको छ। उत्तरी गाजापट्टीको गाजा सहरको दक्षिण पूर्वमा रहेको अल जायटोन छिमेकमा रहेको एउटा घरमा इजरायली आक्रमणबाट 3 बालबालिकासहित 7 प्यालेस्टाइनीको मृत्यु भएको वाफाले जनाएको हो। दक्षिणी गाजापट्टीको खान युनिसमा 3वटा घरमा भएको गोलाबारीमा बालबालिकासहित 9 व्यक्तिको मृत्यु भएको छ। यसले मध्य गाजाको नुसेरात शिविरमा रहेको एउटा अपार्टमेन्टमा बम विस्फोट हुँदा एक व्यक्तिको मृत्यु भएको छ। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सीमानातर्फ हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण गरिरहेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीहरूको मृत्यु हुने संख्या 44,056 पुगेको छ। लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले लेबनानी सेनाले दक्षिणमा आफ्नो सैन्य उपस्थितिलाई बलियो बनाउने तयारी गरिरहेको लेबनानी प्रधानमन्त्रीले बताएका छन्। प्रत्येक वर्ष नोभेम्बर 22मा पर्ने देशले आफ्नो 81औं स्वतन्त्रता दिवस मनाउने क्रममा मिकातीले यस्तो टिप्पणी गरेका हुन्। आर्मी कमान्डर जनरल जोसेफ आउनले लेबनानी सेनाले लेबनानमा संयुक्त राष्ट्रसङ्घको अन्तरिम बलसँगको प्रस्ताव 1701 अन्तर्गत काम गरिरहने आश्वासन दिए। सेप्टेम्बर 23देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको द्वन्द्व बढ्दै गएपछि हवाई आक्रमणलाई तीव्र पारेको छ। लेबनानको राजधानी बेरुतको एक आवासीय भवनलाई लक्षित गरी शनिबार बिहान इजरायली हवाई आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु भएको छ भने अन्य 63 जना घाइते भएका छन्।
अन्तमा खेलखबर। अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय टिम छानेको हो, जसमा हेमन्त धामी कप्तान, अर्जुन कुमाल उपकप्तान, आकाश त्रिपाठी, उत्तम रङ्गो थापा मगर, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। नेपाली टिमको मुख्य प्रशिक्षकमा शक्ति गौचन रहेका छन् भने सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द रहेका छन्। मङ्सिर 14 देखि 23 गतेसम्म, नोभेम्बर 29 देखि डिसेम्बर 8 सम्म हुने अन्डर 19 एसिया कपमा नेपालसहित 8 देशले भाग लिँदैछन्। एक दिवसीय फर्म्याटमा हुने प्रतियोगिताको आयोजना युएईले गर्दैछ। एसीसीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदैछन्, जसमा एसियाका 5 टेस्ट राष्ट्र स्वतः छनौट भएका थिए भने नेपाल, युएई र जापान गत वर्ष मलेसियामा भएको एसीसी प्रिमियर कपको शीर्ष 3मा रहेर छनौट भएका थिए। गत अक्टोबरमा भएको यस प्रतियोगितामा युएईलाई हराउँदै नेपाल च्याम्पियन बनेको थियो। प्रतियोगितामा सहभागी 8 देशलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा रहेको छ। नेपाल रहेको समूहमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। हरेक समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 29 तारिखमा श्रीलङ्कासँग, दोस्रो खेल डिसेम्बर 1 तारिखमा बङ्गलादेशसँग तथा तेस्रो खेल डिसेम्बर 3 तारिखमा अफगानिस्तानसँग खेल्नेछ। सूर्य नेपाल गल्फ टुर 2024-25 सिजनको पहिलो प्रतियोगिता सेन्ट्रल ओपन सोमबारदेखि गोकर्ण गल्फ क्लबमा सुरु हुने भएको छ। सूर्य नेपाल गल्फ टुर 2024-25 सिजनको पहिलो प्रतियोगिता सेन्ट्रल ओपन आजदेखि गोकर्ण गल्फ क्लबमा सुरु हुने भएको छ। नेपालका शीर्ष प्रोफेसनल र एमेच्योर गल्फरको प्रतिस्पर्धा गर्ने सूर्य नेपाल गल्फर टुरको 2024-25 सिजन सोमबारदेखि सुरु हुन लागेको हो। सूर्य नेपाल गल्फ टुरका कुल 8 प्रतियोगिता काठमाडौँ, पोखरा र धरानमा हुन्छन्। तीमध्ये सबैभन्दा पहिलो प्रतिस्पर्धा सेन्ट्रल ओपन काठमाडौँबाट सुरु हुन लागेको हो। यस प्रतियोगितामा कुल 72 होलमा प्रतिस्पर्धा हुनेछ। 2 चरण अर्थात् 36 होलको खेलपछि कट नियम लागू हुन्छन्। शीर्ष 21 प्रो गल्फरले फाइनल चरण अर्थात् 36 होलका लागि प्रतिस्पर्धा गर्छन्। कट नियम पार गरेका शीर्ष 6 प्रो गल्फरले पनि दोस्रो चरणको यात्रा तय गर्नेछन्। कुल 33 प्रोफेसनल र 7 एमेच्योर गल्फरले सेन्ट्रल ओपनमा प्रतिस्पर्धा गर्ने भएका छन्। Defending champion amateur golfer Sadbhav आचार्यसहित pro golfer Bhuwan Nagarkoti, Niraj Tamang, Dhan Thapa, Sanjay Lama, Rabi Khadka, Toran Shahi र कुमार कामी सेन्ट्रल ओपनको मुख्य दावेदार हुन्। सेन्ट्रल ओपनको विजेताले 1,50,000, उपविजेता 1 लाख र तेस्रो हुने गल्फरले 75,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। शीर्ष 21 गल्फरले नगद पुरस्कार प्राप्त गर्ने प्रतियोगिताको कुल पुरस्कार राशि 8,82,000 रुपियाँ रहेको छ। नेपाल प्रोफेसनल गल्फर एसोसिएसनका अध्यक्ष रविन्द्र मान श्रेष्ठले यसपटक सूर्य नेपाल गल्फ टुर 18औं वर्षमा पुगेको र यस प्रतियोगिता नेपाली गल्फरका लागि राम्रो माध्यम बनेको बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कहिल्यै चुरोट नपिउनेलाई पनि किन हुन्छ फोक्सोको क्यान्सर, यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। विज्ञका अनुसार फोक्सोको क्यान्सर हुनुको सबैभन्दा प्रमुख कारण भनेको धुम्रपान हो। फोक्सोको क्यान्सरसँग जुधिरहेका मध्ये 80% बिरामीहरू चुरोट तथा तमाखु सेवन गर्नेहरू नै हुन्छन्, तर बाँकी 20% फोक्सो क्यान्सर रोगीहरू यस्ता हुन्छन् जसले धुम्रपान कहिले पनि गरेका हुँदैनन्। त्यसैले चुरोट तथा तमाखु जस्ता धुम्रपान सेवन नगर्ने, कुनै उच्च प्रदूषणयुक्त ठाउँमा नबस्ने तथा कुनै खानीमा पनि काम नगर्ने मानिसहरूमा समेत फोक्सोको क्यान्सर हुने जोखिम रहन्छ। त्यसैले हामीले फोक्सोको क्यान्सर, यसको कारण तथा रोकथामका उपायहरूका बारेमा थाहा पाउनु आवश्यक हुन्छ। फोक्सो मानव शरीरको श्वास प्रश्वास प्रणालीको एक हिस्सा हो। यसले मानव शरीरमा फिल्टरको रूपमा काम गर्दछ। जब हामीले श्वास लिन्छौँ त्यसबेला हावासँगै नाइट्रोजन, कार्बन डाइअक्साइड तथा अक्सिजन लगायतका ग्यास पनि नाक तथा मुखबाट भित्र छिर्दछन्। फोक्सोले तीमध्ये अक्सिजन ग्यासलाई मात्रै छानेर लिन्छ र शरीरमा पुर्याउँछ अनि बाँकी ग्यासलाई बाहिर फ्याँक्दछ। फोक्सोका कोशिकाहरूले निरन्तर काम गर्दछन्। जब पुराना कोशिकाहरू क्षतिग्रस्त हुन्छ तब नयाँ कोशिकाहरू आफै पुनर्स्थापित हुन्छन्। तर जब मानव शरीरले धुम्रपान लगायतका बाह्य केमिकलहरूको सामना गर्दछ तब यसबाट फोक्सोका कोशिकाहरू नष्ट हुन्छन्। लामो समयसम्म धुमपान गर्दा वा धुमपान गर्नेहरूको बीचमा बस्दा फोक्सोका कोशिकाहरू नष्ट हुन्छन्। त्यसपछि नष्ट कोशिकाहरूलाई नयाँ स्वस्थ कोशिकाहरूले पुनर्स्थापित गर्ने प्रणाली प्रभावित हुन्छ। त्यसपछि ती कोशिकाहरूले नयाँ घातक कोशिकाहरू सिर्जना गर्न थाल्दछन्, जसले हाम्रो श्वास प्रश्वास गर्ने प्रक्रियालाई प्रभावित पार्दछन्।
सुर्ती तथा धूमपान। विश्वमा फोक्सोको क्यान्सरको सबैभन्दा ठूलो कारण सुर्ती सेवन तथा धूम्रपान हो। फोक्सोका क्यान्सर रोगीमध्ये 80% को सुर्ती तथा धूमपानकै कारण भएको हुन्छ। वास्तवमा धूमपानका माध्यमबाट मानिसको फोक्सोमा हजारौं घातक रसायन प्रवेश गर्दछन्। त्यसमध्ये कैयन रसायन क्यान्सरको कारक बन्दछन्। धूमपान मात्र होइन, चपाउने सुर्तीले पनि फोक्सोको क्यान्सरको जोखिम बढाउँछ। त्यसबाहेक अप्रत्यक्ष धूमपान पनि फोक्सो क्यान्सरको कारक बन्न जान्छ। यदि तपाईँ धूमपान गरिरहेको मानिसको नजिक हुनुहुन्छ भने त्यसले उडाउने धुवाँ तपाईँको श्वास प्रश्वास मार्फत फोक्सोमा पुग्दछ र तपाईँलाई पनि फोक्सोको क्यान्सर हुने खतरा रहन्छ। बेलायत स्थित क्यान्सर अनुसन्धानका प्रमुख चिकित्सक सोइन्टोन भन्छन्, धुम्रपान नगर्नेहरूमा पनि फोक्सोको क्यान्सर हुने कुरा सानो कुरा होइन। मसँग आउने मध्ये 5 देखि 10% यस्ता बिरामी छन् जसले कहिल्यै पनि धूमपान गर्दैनन्, तर उनीहरूमा फोक्सोको क्यान्सर भएको छ। वायु प्रदूषण। विकासोन्मुख देशहरूमा सहरी क्षेत्रमा व्यापक मात्रामा वायु प्रदूषण, यस्तै ट्राफिक जाम, उद्योगबाट निस्कने रासायनिक पदार्थ, फोहोर वस्तुहरू जलाउँदा निस्कने धुवाँ तथा अवशेषले फोक्सोका कोशिकाहरूलाई असर पुर्याउँछ र क्यान्सर हुने जोखिम बढाउँछ। रेडन एउटा रेडियो एक्टिभ ग्यास हो जुन निर्माण स्थलहरूमा तथा विभिन्न खालको माटोमा पनि पाइन्छ। लामो समयसम्म त्यस्तो ग्यासयुक्त क्षेत्रमा बस्ने मानिसमा फोक्सोको क्यान्सरको जोखिम उच्च हुन्छ। डाक्टरका अनुसार फोक्सो मानव शरीरको महत्त्वपूर्ण अङ्ग हो। यस अङ्गको प्रमुख समस्या के छ भने जबसम्म फोक्सो निकै धेरै क्षतिग्रस्त हुँदैन तबसम्म यसमा कुनै लक्षण नै नदेखिन सक्दछ। त्यसैले जब कुनै व्यक्तिलाई लक्षणको पत्ता लाग्दासम्म फोक्सोको क्यान्सर अन्तिम अवस्थामा पुगिसकेको हुन सक्छ। तथापि फोक्सोको क्यान्सर पत्ता लाग्ने बेलाका 15 देखि 20% मामिला यस्ता हुन्छन् कि त्यसको उपचार गर्न सकिन्छ। सुरुवाती अवस्थाको ट्युमरको उपचार गर्न सकिन्छ, तर ट्युमर अन्तिम अवस्थामा पुगिसकेको क्यान्सरको चाहिँ उपचार सम्भव हुँदैन। सुरक्षात्मक उपाय। विश्व स्वास्थ्य सङ्गठन तथा डाक्टरहरू के कुरामा एकमत छन् भने फोक्सोको क्यान्सरको खतरालाई टाढा राख्नको लागि हामीले धूमपान र सुर्ती सेवनबाट टाढै रहनुपर्छ। अमेरिकाको रोग नियन्त्रण विभागका अनुसार फोक्सोको क्यान्सर हुने जोखिमलाई कम गर्नका लागि विभिन्न उपाय अपनाउनु पर्दछ, जस्तै धूमपान नगर्ने, धूमपान हुने स्थान तथा व्यक्तिबाट टाढै रहने, वायु प्रदूषणयुक्त वातावरणमा नबस्ने, हानिकारक रसायनहरूको उत्सर्जनयुक्त क्षेत्रबाट टाढा बस्ने। साथै आफ्नो घरभित्रको वातावरणमा रेडन ग्यासको स्तर कति छ भनेर जाँच गर्नुपर्छ। यो हानिकारक ग्यासको मात्रा धेरै भएमा यसलाई कम गर्ने उपाय अवलम्बन गर्नुपर्छ। आफ्नो परिवारमा कसैलाई फोक्सोको क्यान्सर छ भने सावधानी अपनाउने र नियमित रूपमा चेक जाँच गर्ने र स्वस्थ रहने कोसिस गर्ने गर्नुपर्दछ। ओजन नियन्त्रण गर्ने, स्वस्थ र सन्तुलित भोजन गर्ने, योगा र व्यायाम गर्ने तथा स्वस्थ जीवनशैली अपनाउँदा पनि क्यान्सर जस्ता रोगको जोखिम कम हुन्छ। विज्ञ भन्छन्, एउटा स्वस्थ जीवनशैलीले तपाईँलाई कुनै पनि प्रकारको क्यान्सर हुने खतरालाई कम गर्दछ। यसले तपाईँको शरीरमा यस्तो एन्टिअक्सिडेन्ट निर्माणमा सहयोग गर्छ जसले क्यान्सर कोशिकाहरूको वृद्धिमा रोक लगाउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कहिल्यै चुरोट नपिउनेलाई पनि किन हुन्छ फोक्सोको क्यान्सर, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।